नमस्कार अनि स्वागत गर्न चाहन्छु यस लोककथा च्यानलमा म प्रस्तोता सबीको तर्फबाट। आज पनि मैले यहाँहरूका लागि शिवकुमार श्रेष्ठज्यूले सङ्कलन गर्नुभएको लेम्लेमा दिदीबहिनी नामक कथा सुनाउन गइरहेकी छु। आशा छ यहाँहरूलाई कथा मनपर्नेछ। आउनुहोस् कथा सुनौ है त। उहिले भोजपुरको दिल्पापाटी गाउँमा 7 जना लेम्लेमा दिदीबहिनीहरू थिए। लेम्लेमाहरू एक प्रकारका वनमान्छेहरू हुन्। उनीहरूका खुट्टा पछाडि फर्किएका हुन्छन् र आवश्यकता अनुसार रूप पनि बदल्न सक्छन् भन्ने कुरा माझ किराँतमा विश्वास गरिन्छ। उनीहरूले त्यहाँ छङ्छा राईहरूका छोराछोरी खाने गर्थे, तर छङ्छा राईहरूलाई भने आफ्नो छोराछोरीहरू कसले खाने गर्दछ भन्ने कुरा थाहा थिएन। सधैँ आफ्ना छोराछोरीहरू गाउँमा हराउने भएकोले छाङछा राईहरूले सचेपा र तेपखाना राईहरूमाथि शङ्का गरे। एक दिनको कुरा हो, पिखुवा खोला र बाचिम्ले खोलाको दोभानमा सचेपा र तेपखान राईहरू दुहाली फर्काई माछा मारिरहेका थिए। त्यति नै बेला लेम्लेमाहरू सचेपा र तेपखाना राईहरूका स्वास्नीको रूपमा आएर लोग्नेहरूसँग माछा मागी लिएर गए। जब बेलुका भयो, सचेपा र तेपखाना राईहरू घर फर्किए र आफ्नो स्वास्नीहरूले भात पस्कँदा माछा नदेख्दा उनीहरूले आफ्नो स्वास्नीहरूलाई सोधे, होइन तिमीहरूले खोलामा हामीसँग माछा मागी ल्याएका थियौ होइन? अनि ती माछाहरू किन नपकाएका? लोग्नेको यस्तो कुरा सुनिसकेपछि स्वास्नीहरू छक्क परे र उनीहरूले भने, होइन के भनेको, हामीहरू खोलामा पनि गएका छैनौँ र माछा ल्याउने त कुरै भएन, त्यसैले कहाँबाट माछा पकाएर दिनु हो? त्यसपछि आफ्ना स्वास्नीहरूले ढाँटे कि भन्ने लोग्नेहरूले शङ्का गरे अनि लोग्नेहरू र स्वास्नीहरू बीच भयङ्कर झगडा भयो। अन्तमा स्वास्नीहरूले हामी खोलामा गएकै छैनौँ भनी किरिया खाएपछि अवश्य पनि यसमा कुनै रहस्य हुनुपर्छ भनी लोग्नेहरूले शङ्का गरे। भोलिपल्ट पनि लोग्नेहरू फेरि माछा मार्न भनी खोलामा गए। उनीहरूले त्यस दिन विष राखेर माछा मार्ने सल्लाह गरे। त्यसैले उनीहरूले कोयङ अर्थात् एक प्रकारको रुख जसको लामो लामो पातहरूलाई कुटेर खोलाको माछा मार्नका लागि प्रयोग गरिन्छ, त्यस विष हालेर खोलामा माछा मारे। यसपटक पनि लेम्लेमाहरू पहिले चाहिँ ती राईका स्वास्नीहरूको रूप लिई त्यहाँ आए र उनीहरूसँग माछा मागेर लगे। तर त्यस दिन भने सचेपा र तेपखाना राईहरूले उनीहरूलाई थोरै मात्र माछा दिए र जब उनीहरू आफ्नो बाटो लागे त्यसपछि एकजना राई लेम्लेमाहरूलाई पछ्याउँदै उनीहरूको पछि पछि गए। लेम्लेमाहरू अघि अघि थिए भने ती राई पछि पछि थिए। बाटामा लेम्लेमाहरू आपसमा कुरा गर्न थाले। चिचिलो बाटुमका अर्थात् थोरै मात्र ल्याइयो। यो कुरा उनीहरूको पिछा गरिरहेको राईले सुन्यो। उनीहरू अघि अघि थिए भने त्यो राई पछि पछि थियो। त्यति नै बेला त्यस राईले लेम्लेमाहरूको खुट्टा पछाडि फर्केको देखेर अवश्य पनि यिनीहरू आफ्नो स्वास्नीहरू नभएर लेम्लेमा हुनुपर्छ भनी शङ्का गर्यो। त्यसपछि त्यस राईले लेम्लेमा हिँड्ने बाटोमा किनामा अर्थात् भटमासबाट बनेको एक प्रकारको खाद्य पदार्थ दलेर एकजना बुढो राईको रूप धारण गरी लडिराख्यो। लेम्लेमाहरू पनि त्यही बाटो भएर आए। एउटीले त्यस बुढाको शरीरमा दलेर राखेको किना कोट्याएर सुँघी अनि यो त कुहिएछ भनेर भनी। अनि फेरि अर्कोले सोधी, यो बुढो के कसो भएर मरेछ? त्यतिकैमा बुढाको नजिक गएर उसको शरीर छाम्दै अर्कीले भनी, होइन हो, यो बुढा त जिउँदैछ। त्यसपछि लेम्लेमाहरूले आपसमा ती बुढालाई ओडारमा लगी खाने सल्लाह गरे अनि उसलाई नोलामा कसेर लगे। त्यो बुढो सचेपा पाछाको थियो। त्यसपछि लेम्लेमाहरूले त्यस बुढालाई दिल्पापाटी गाउँको भिरमा लगे। आज पनि त्यो भिरलाई लेम्लेमा भिर भनेर भनिन्छ।
लेम्लेमाहरूले त्यस बुढालाई ओढारको ढोकामा लग्न खोज्दा ऊ तनक्क तन्केकोले लेम्लेमाहरूले उसलाई ओढारभित्र पसाउन सकेन। त्यसपछि लेम्लेमाहरूले त्यस बुढोको हातखुट्टा काटेर भित्र लग्ने विचार गरे। यसरी विचार गरिसकेपछि लेम्लेमा दिदीहरूले बहिनीहरूलाई भने, यस बुढाको हातखुट्टा काट्नुपर्छ, भित्रबाट बन्चरो र खुर्पी लिएर आऊ। लेम्लेमा दिदीहरूको यस्तो कुरा सुनेर बहिनीहरूले भने, हामीहरू बन्चरो र खुर्पा भित्र लिन जाँदा बाहिर तिमीहरूले यस बुढाका हातखुट्टा खाइहाल्छौ। त्यसो भन्दै लेम्लेमा बहिनीहरूले बन्चरो र खुर्पा लिन जान मानेनन्। अनि दिदी बहिनीहरूबीच झगडा सुरु भयो। उनीहरू एक अर्काको केस लुछालुछ गर्दै थिए। ती सातैजना लेम्लेमा दिदी बहिनीहरूमध्ये जेठी चैले सम्झाउँदै भनी, ए बहिनीहरू हो, यसरी झगडा गर्ने हो? बरु तिमीहरू सबैजना बन्चरो र खुर्पा लिन भित्र जाओ, म मात्रै यहाँ बुढासँग रुँगेर बसौँला। त्यसपछि सबैजनाले जेठीको कुरामा विश्वास गरेर छनैजना दिदीबहिनीहरू बन्चरो र खुर्पा लिन ओढारभित्र गए। जेठी लेम्लेमा दोजिया थिए। यसरी जब सबै बहिनीहरू बन्चरो र खुर्पा लिन भनी ओढारभित्र गए, उसले त्यस बुढाको राजखाना खोज्दा बुढाले दोजिया लेम्लेमालाई जोडले लात्ती हिर्कायो र जुरुक्क उठेर त्यहाँबाट हिँडिहाल्यो। दोजिया लेम्लेमा पनि भुइँमा पछारी र निकै बेरसम्म उठ्न सकिन। त्यसपछि त्यस बुढाले सबै गाउँलेहरूलाई भेला गरेर ती सातैजना लेम्लेमा दिदीबहिनीहरूको कुरा छाङछा राईहरूलाई भन्यो, तिमीहरूका छोराछोरी पनि साँचेप र तेपखाना राईहरूले खायो भन्थ्यौ, अब चिन्यौ होला कसले खाएको रहेछ। लौ अब यिनीहरूलाई ठिक पार्नुपर्छ। त्यसैले तिमीहरू सबैले खुर्सानी, टिमुर र नाङ्लो लिएर भोलिपल्ट दिल्पापाटी गाउँको लेम्लेमा भिरमा आउनु। बुढाको यति कुरा सुनिसकेपछि भोलिपल्ट सबैजना टिमुर, खोर्सानी र नाङ्लो लिएर दिक्पाल गाउँको लेम्लेमा भिरमा गए। उनीहरूले त्यहाँ आगो बाले र खोर्सानी र टिमुर डराउन थाले। खोर्सानी र टिमुरको धुवाले ओढारभित्र रहेका लेम्लेमाहरूका आँखा जोडले पोल्न थाल्यो। यता भने गाउँलेहरू नाङ्लो हम्काएर टिमुर र खोर्सानीको धुवाहरू अझै निकाल्न थाले। उता ओढारभित्र रहेका लेम्लेमाहरूमध्ये 6 जना धुवा सहन नसकी त्यहीँ मरेर गए। त्यसमध्ये सबैभन्दा जेठी लेम्लेमा जो दोजिया थिए, उसले आफ्नो नाक फुटेको ढुङ्गाको कापमा राखेर बेला बेला भन्थे, आखुम मिखुम, अर्थात् साह्रै धुवाँ आयो। अन्तत त्यस एउटा बाँकी रहेको लेम्लेमाले पनि आफू बाँच्ने उपाय निकाली। ऊ बन्तरुलको बेलो आफ्नो शरीरभरि बेरेर बाहिर निस्की। ऊ निस्किँदा गाउँलेहरूले चिन्न सकेनन्। त्यसपछि ऊ उडेर बासेप्ला डाँडा, जुन डाँडा दिक्तेल जिल्लाको बुवा खोलाको शिरमा पर्दछ, त्यहाँ पुगी। त्यस बेलादेखि दिल्पापाटी गाउँमा बन्तरुल नपाइएको हो भनी बुढापाकाहरू भन्दछन्। दोजिया लेम्लेमा भागेपछि गाउँलेहरू ओढारभित्र पसेर खोज्दा छाङछा राईहरूका छोराछोरीका दसीहरू पनि भेटिए। कस्तो लाग्यो त यहाँलाई आजको कथा? कृपया कमेन्टमा मेन्सन गर्नुहोला। यदि कथा मन पर्यो भने प्लिज लाइक र सेयर पनि गरिदिनुहोला। यति भन्दै अहिलेलाई पनि बिदा चाहन्छु। जानुभन्दा अगाडि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर पनि सपोर्ट गरिदिनुहोला। यति भन्दै मलाई पनि बिदा दिनुहोस्। नमस्ते।